नमस्ते यहाँहरू सबैलाई। आज चाहिँ म निर्वाचनका क्रममा कुनै राजनीतिक दलले विगतमा गरेको एउटा अभ्यासको इतिहास र अहिलेको अन्यलग्रस्त परिस्थितिमा त्यो एउटा प्र्याक्टिस कति वाञ्छनीय हुन्छ भन्ने विषयमा आफ्नो केही कुराहरू राख्न चाहन्छु। तपाईँहरूले, मैले, हामी सबैले भन्दै आएको कुरा के भने नेपाल यति बेला सङ्गीन र निर्णायक मोडमा छ। अर्थात् नेपाल त्यस्तो दोसाँधमा छ, अहिलेको महासङ्कट गहिरिँदै जाने वा सुधारको बाटोमा पुनः फर्किन सक्ने त्यो दोसाँधमा छ नेपाल भन्ने कुरामा त सायद कुनै नेपालीको फरक मत नहोला भन्ने मलाई लाग्छ। यो परिस्थितिका बावजुद पनि हर नेपालीको एउटा चाहना चाहिँ के भने नेपाल फेरि पनि स्थिरतातिर फर्कियोस्, समृद्धिको मार्गमा अगाडि बढोस्। तर हाम्रा राजनीतिक दलहरूले अझ उहाँहरूको सोचमा पनि त्यही धेरै फरक नआएको हो कि जस्तो लाग्छ। त्यो चाहिँ हामी सबै नेपालीहरूका लागि दुःखद क्षण हो भन्ने लाग्छ मलाई। जेसुकै होस्, जे जस्तो अवस्था होस्, अन्यलग्रस्त र सङ्कटको निकासका लागि निर्वाचन अपरिहार्य छ, त्यसको विकल्प छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले मैले अगाडिका पृष्ठभूमि जे भने यहाँ हामी सबैलाई थाहा छ, 47 सालको संविधानको निर्माणको अगुवाई कृष्णप्रसाद भट्टराईले गर्नुभएको थियो। तर 48मा भएको आम निर्वाचन र 51मा भएको उपनिर्वाचन दुवै निर्वाचनमा कृष्णप्रसाद भट्टराईले पराजय भोग्नु परेको थियो। उनै कृष्णप्रसाद भट्टराईले 2056मा भएको आम निर्वाचनमा चाहिँ जित हासिल गर्नुभयो। कृष्णप्रसाद भट्टराई आफूले मात्रै निर्वाचन जित्नु भएन, सिङ्गो नेपाली काङ्ग्रेसले नै जित हासिल पार्यो। जित पनि सामान्य जित होइन, नेपाली काङ्ग्रेसले एकल बहुमत ल्याएको निर्वाचन हो त्यो 2056को। 205 निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसले त्यो निर्वाचनमा चाहिँ 111 सिट जित हासिल गर्यो।
भलै गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई धेरै समय प्राइम मिनिस्टर हुन दिनु भएन, केही महिनामै कृष्णप्रसाद भट्टराईले गिरिजाप्रसाद कोइरालाकै कारणले राजीनामा दिनुपर्ने स्थिति आयो, त्यो बेग्लै कुरा हो होइन।
त्यति बेला नेपाली काङ्ग्रेसले पहिला नै के गरेको थियो भनेदेखि कृष्णप्रसाद भट्टराई भावी प्राइम मिनिस्टर भनेर घोषणा नै गरेर चुनावमा गएको थियो नेपाली काङ्ग्रेस। त्यो अभ्यास अहिले पनि दोहोऱ्याउन सकिन्छ भन्ने मलाई लाग्छ।
आसन्न निर्वाचनमा पनि नेपाली काङ्ग्रेसले 2056मा गरेको अभ्यास जस्तै अहिलेका प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, रासोपा वा अन्य दलहरू जोसुकैले पनि जो निर्वाचनको मैदानमा उत्रिँदै हुनुहुन्छ उहाँहरूले पनि अब चाहिँ हाम्रो भावी प्राइम मिनिस्टर चाहिँ फलानु हो भनेर घोषित रूपमा गयो भनेपछि अहिले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा पनि उठिरहेको बेला, तर वर्तमान संविधान अनुसार त्यो सम्भव छैन।
त्यसर्थ एटलिस्ट त्यस्तो अवस्थामा हाम्रो पार्टीबाट जस्तै एमाले, कङ्ग्रेस वा कुनै पार्टी, हाम्रो पार्टीबाटको अबको इलेक्सनमा मार्फत आगामी प्राइम मिनिस्टर यो हो भनेर चुनावमा होमियो भने त्यो पारदर्शी हुन्छ लाग्छ। पारदर्शी मात्रै होइन, मतदाताहरूलाई पनि आफ्नो सिलेक्सन रोजाइमा अवसर प्राप्त हुन्छ। अब यस्तो अवस्थामा एउटा सुनिन आएको छ, उज्यालो नेपाल पार्टीले कुलमान घिसिङलाई चाहिँ भावी प्राइम मिनिस्टर घोषणा गरेर जाने भन्ने अनौपचारिक समाचारहरू आएका छन्। अद्यपि त्यसको पुष्टि भएको छैन। यदि त्यसो हुन सक्यो भने पनि त्यो खालको क्लियरिटी हो, पारदर्शिता हो, जनतालाई त्यसमा आफ्नो मत निर्माण गर्न, आफ्नो धारणा बनाउन सजिलो हुन्छ मतदातालाई भन्ने लाग्छ। अब उज्यालो नेपाल पार्टीले के गर्ला आफ्नो ठाउँमा छ नि गर्ला, तर प्रमुख पार्टीहरू योभन्दा अगाडिका major political party Congress, UML र नेपाली कम्युनिस्ट पार्टीहरूले पनि त्यो अभ्यास गर्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब सर हेर्दाखेरि नेकपा एमालेमा अहिले केपी शर्मा ओलीको विकल्प देखिन्न। सम्भवतया घोषणा गरे पनि नगरे पनि केपी शर्मा ओली नै आगामी निर्वाचनमा यदि ऊ बहुमतमा गयो, सत्ता निर्माणको बिन्दुमा पुग्यो भने केपी शर्मा ओलीलाई नै एमाले प्राइम मिनिस्टर बनाउँछ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसैले एमाले त्यो घोषणा गरेर जाला नजाला त्यो उसको कुरा भयो होइन, वा गए राम्रो भन्ने हो यस सन्दर्भमा चाहिँ होइन। जोसुकैलाई भए पनि नेकपा एमाले पनि भावी प्राइम मिनिस्टर हाम्रो चाहिँ यो भनेर गयो भने त्यसले मतदाताको ध्यान खिच्छ, सिलेक्सन्सको अवसर हुन्छ जस्तो लाग्छ। कङ्ग्रेसले पनि आफ्नो त्यो अभ्यास 56 सालमा गरेको त्यो अभ्यास दोहोऱ्याउँदा लाभ हुन्छ जस्तो लाग्छ। अहिले सरसर्ती हेरिएका पात्रहरूमा कङ्ग्रेसमा गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूलाई कङ्ग्रेसले आफ्नो निर्णय गरेर भावी प्राइम मिनिस्टर भनेर चुनावी मैदानमा गयो भने त्यसले चुनावी माहौललाई एक खालको भाइब्रेट गर्छ। नेपाली कम्युनिस्ट पार्टीले पनि त्यो प्र्याक्टिस गरे हुन्छ भन्ने मलाई लाग्छ।
अब त्यहाँ चाहिँ भीम रावल, नारायण काजी श्रेष्ठ जस्ता त्योहरू पनि हुनुहुन्छ। ती व्यक्तिहरूलाई एउटा नयाँ अनुहारका रूपमा त्यो पार्टीले अगाडि बढायो भनेपछि त्यसले जनमतलाई चलायमान बनाउँछ होला जस्तो लाग्छ। अब त्यस्तै रासोपा पनि छ। रासोपाले तमाम एक से एक मान्छेहरू होलान्, उनीहरूको कुरा भयो होइन। तर स्वर्णिम वाग्ले लगायतका मान्छेहरूलाई भाइ प्राइम मिनिस्टर भनेर वा उहाँहरूलाई चाहिँ त्यसरी एनाउन्स गरेर गयो भनेपछि त्यसले के गर्छ त भन्दा चुनावी चहल पहललाई बढाउँछ जस्तो लाग्छ। र सबैभन्दा महत्त्वपूर्ण भनेको यो ट्रान्सपरेन्ट हुन्छ जस्तो लाग्छ होइन। हस्, thank you, धन्यवाद।